नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज हजुरहरूलाई घरमै होटेल स्टाइलमा एकदमै सजिलोसँग आलु चप बनाउने रेसिपी सेयर गर्न गइरहेको छु। हजुरहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म हजुरहरूलाई होल प्रोसेस यसमा सेयर गरिरहेको छु है त। यसको लागि हामीले यसरी बोइल गरेर लिएको आलुलाई चाहिँ लिक्छौँ अनि यसलाई हामीले कोरेसोमा कोरेर मसिनो बनाउँदा पनि हुन्छ, यसरी हातले फुटाएर अनि बनाउँदाखेरि पनि हुन्छ है। ल हेर्नुहोस् त, यसरी हामीले सबै आलुहरूलाई एक एक गरेर मसिनो बनाएर यसरी तोड्छौँ। यो आलु पनि यसरी तोडेर सबै रेडी भइसक्यो। अब मैले यसमा हरियो प्याज अनि हरियो धनियाँ अनि मसिनो गरेर काटेको प्याजलाई पनि लिएँ। अब मैले थोरै बेसारलाई पनि राख्नेछु अनि मैले जिरा र धनियाँको धुलोलाई पनि अलिकति राखेँ। मैले खुर्सानीको धुलो पनि राखेको छु, थोरै नुन राखेको छु। हजुरहरूलाई पिरो मनपर्छ भने अलि धेरै मात्रामा खुर्सानीको धुलो राख्न सक्नुहुन्छ। अनि मैले कुटेर राखेको लसुनलाई पनि राखेको छु, थोरै प्याजलाई पनि राखेको छु, थोरै काश्मीरी चिल्ली पाउडर पनि राखेको छु। अनि हजुरहरूले यसमा हरियो खुर्सानीलाई पनि काटेर राख्न सक्नुहुन्छ, धेरै पिरो मनपर्छ भने। मैले चाहिँ आज राखेको छैन। अब यो सबै मसलाहरूलाई हामीले एकै ठाउँमा थोरै पानी राखेर अब हामीले यसलाई मोल्छौँ। धेरै पानी चाहिँ नराख्नुहोस् होला, गिलो हुन्छ। पानी नै नराख्दा पनि हुन्छ, तर चाहिँ मैले थोरै पानी राखेर मोलेको छु। यो ठिक्क हामीले पकौडा बनाउनलाई सजिलो हुन्छ भनेर मैले यसमा थोरै पानी राखेर आराम आरामसँग मोलेको छु। यसलाई चाहिँ एकदम आरामसँग माया गरेर चाहिँ हामीले यसलाई मोल्नुपर्ने हुन्छ। यसरी मोल्दा चाहिँ भित्रभित्रसम्म यो मसलाहरू जति सबै जान्छ। यसरी मोल्दै गर्दा अलि ठुलो ठुलो पिस देखियो भने चाहिँ यसलाई हामीले बिस्तारै मोल्दा मोल्दै फुटाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, यस्तो राम्रो डो बनिसक्यो। अब हामीले यसरी मोलिसकेपछि 2-4 मिनटको लागि रेस्टमा राखिदिन्छौँ। यो मसलाहरू भित्रभित्रसम्म जान्छ नि त। मैले 10 मिनट जति रेस्टमा राखिसकेपछि यसरी एउटा यसरी हातमा थोरै थोरै लिएर यस्तो गोलो बनाएर अनि मैले यसरी यो चप आकारमा च्याप्टो बनाएको छु। हजुरहरूले गोलो पनि बनाउन सक्नुहुन्छ। बिस्तारै बिस्तारै एउटा एउटा थोरै थोरै लिँदै यसरी राम्रोसँग हातले कसी कसी एकदम राम्रोसँग कसेर अनि यसरी राम्रोसँग हातमा थोरै पानी लगाएर यसरी थिचेर लिएको छु। यसरी राम्रोसँग डोलाई यसरी डल्लोलाई आलुको डल्लो लिएर यसरी थिच्दाखेरि चाहिँ हाम्रो यो समोसा भरे अहिले तार्ने बेलामा तेलमा तार्ने बेलामा चाहिँ फुट्दैन, एकदमै राम्रो आकारको भएर बन्छ। यो एउटा एउटा लिँदै थोरै थोरै लिँदै हामीले यसरी थिच्दै यसलाई पानीमा हात चोप्दै यसलाई च्याप्टो च्याप्टो समोसाको यो आलु चपको आकारमा चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। एकदमै ध्यान दिएर बिस्तारै नआत्तिएर यसरी बनाउनु पर्ने हुन्छ। यो चाहिँ बनाउन पनि एकदमै सजिलो छ। अनि कहिलेकाहीँ हामीले यस्तो बर्सातको समयमा यसरी घरमा बनाएर खाँदाखेरि एकदम मिठो पनि हुन्छ। अनि यसरी आफै घरमा बनाउँदा एकदमै रमाइलो पनि हुन्छ। ल हेर्नुहोस् त, मैले बात गर्दा गर्दै सबै समोसाहरू चाहिँ यसरी पकौडा आलु चपहरू चाहिँ मैले यसरी बनाएर सकिसकेँ। पकौडा भन्दा पनि भयो, आलु चप भन्दा पनि भयो है। यसलाई चाहिँ हामीले एकदम थिची थिची यसरी डल्लो बनाउनु पर्ने हुन्छ। फेरि हामीले हल्का राख्यौँ भने चाहिँ यो पछि पकाउने बेलामा चाहिँ फुट्न सक्छ। त्यसैले हामीले यसलाई थिची थिची चारैतिर यसरी गोलो गोलो पारेर थिचेर रेडी गराउनु पर्छ। ल हेर्नुहोस् त, यसरी रेडी भइसक्यो। अब चाहिँ मैले यता यो तावामा चाहिँ तेल तताउन राखेको छु। अब बिस्तारै बिस्तारै एउटा एउटा गरेर हामीले यो तातेको तेलमा हामीले यसरी छोडिदिन्छौँ। यो अवस्थामा चाहिँ हामीले यो हिटलाई मिडियम राख्नुपर्ने हुन्छ। धेरै हाई हिट राख्यो भने चाहिँ यो झ्याप्पै छिट्टै डढ्छ अनि त्यसपछि भित्र चाहिँ काँचै रहन्छ अनि त्यसपछि बाहिर डढेको जस्तो देखिन्छ। त्यसले चाहिँ हामीले यसलाई लो हिटमा आरामसँग यसलाई कुक गर्न दिनुपर्छ। एकदमै राम्रोसँग यसलाई सानो हिटमा बिस्तारै बिस्तारै ओल्टाइ पल्टाइ ओल्टाइ पल्टाइ गरेर यसलाई हामीले पकाउनु पर्ने हुन्छ। हामीले कमसेकम पनि एक साइडमा 10 मिनट जति पकायो भने यो पाकेर पाक्छ। फेरि अर्को साइडमा हामीले 10 मिनट गरेर ओल्टाइ पल्टाइ गरेर फेरि अर्को सेकेन्ड टाइम 2-3 मिनट, 2-3 मिनट गरिसकेपछि यो पाकेर रेडी हुन्छ। ल हेर्नुहोस् त, यसलाई हामीले बिस्तारै यसरी हल्का यो पनियोले बिस्तारै बिस्तारै थिच्नु पनि पर्छ। यसरी थिच्दाखेरि चाहिँ हाम्रो आलुहरू चाहिँ भित्रभित्रसम्म यो पाक्छ है। अनि अब यसलाई हामीले आराम गरेर एकदम टाइमलाई हतार नगरिकन यसलाई हामीले बिस्तारै बिस्तारै यसरी पनियोले थिच्दै अनि हामीले यसलाई पकाउनु पर्ने हुन्छ। एक साइडमा अलिकति हल्का गोल्डन ब्राउन भइसकेपछि मात्रै हामीले यसलाई फर्काउन सुरु गर्छौँ। ल हेर्नुहोस् त, यो हामीले काश्मीरी रेड पाउडर राखेको थियो नि त, त्यसले चाहिँ यसको कलर यस्तो राम्रो देखाइदिइरहेको छ।
अब यसलाई हामीले फर्काउँदाखेरि एकदमै यो नरम सफ्ट हुने भएको भएर एकदमै ध्यान दिएर एउटा पनियो या डाडु जसको सहायताले भए पनि यसलाई आरामसँग सहायता कुनै चिजको सहायता लिएर मात्रै यसलाई हामीले फर्काउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, यो यस्तो राम्रो देखिरहेको छ। हामीले यसलाई बिस्तारै बिस्तारै सबै एउटा एउटा पिसलाई यसलाई हामीले आराम आरामसँग यसलाई बिस्तारै बिस्तारै हामीले फर्काउनु पर्ने हुन्छ। मैले एक साइड 10 मिनट जति पकाएको छु। अब हामीले अर्को साइड पनि सबै फर्काइसके पछाडि हामीले अर्को साइड पनि 10 मिनट जति पाक्नको लागि छुटाउनु पर्ने हुन्छ। कुनै ठाउँमा चाहिँ धेरै हिट तातो हिट बेसी भएर अलिक छिटो पाक्न सक्छ। त्यसैले चाहिँ हामीले यसलाई बिस्तारै बिस्तारै कोही कोही टाइममा अलिकति फर्काएर हेरेर पाकेको छ भने हामीले निकाल्नु पनि पर्ने हुन्छ। ल हेर्नुहोस् त, यो हेर्दै कस्तो खाउँ खाउँ भएको छ, एकदम सुनेरा कलर भएको छ। यसलाई चाहिँ एकदम आरामसँग सानो हिटमा एकदमै टाइमलाई इन्जोय गरेर कुकलाई इन्जोय गरेर एकदम आरामसँग पकाउनु पर्ने हुन्छ। हामीले यसरी यो आलु चप गराउँदा चाहिँ हतार गरेर पकायो भने चाहिँ यो भित्रभित्रसम्म पाक्दैन, ठुलो हिट गरेर पकायो भने पनि यो भित्रभित्रसम्म पाक्दैन। त्यसैले हामीले एकदमै कुक गर्दाखेरि इन्जोय गरेर सानो हिटमा एकदम टाइम लिएर हामीले यसलाई पकाउनु पर्ने हुन्छ। यसरी आलु चप थोरै यो आलु चप चाहिँ हामीले धेरै तेलमा पनि पकाउन सक्छौँ, तर यसरी थोरै तेलमा पकाउँदाखेरि यो हेल्दी पनि हुन्छ अनि त्यसपछि एकदमै मिठो पनि क्रिस्पी पनि हुन्छ, धेरै ओइली पनि हुँदैन। त्यसरी चाहिँ हामीले यसरी थोरै तेल राखेर यसरी पकाउँदाखेरि एकदमै मिठो हुन्छ अनि भित्रभित्रसम्म राम्रोसँग यो पाक्छ। अनि यसरी पनियोले यसरी थिच्दै थिच्दै पकाउँदा यो काहीँ पनि काँचो रहँदैन, एकदमै एकनासले ब्यालेन्समा पाक्छ र यो एकदम मिठो पनि हुन्छ है। यसलाई हामीले यसरी थिची थिची पकाउनु पर्ने हुन्छ। बिचमा अलिकति पाक्यो भने चाहिँ यसलाई हामीले एक एक पिस गरेर यसरी छानेर चाहिँ हामीले निकाल्दा हुन्छ। यसरी निकालेर छान्नीमा राखेपछि हाम्रो एक्स्ट्रा ओइलहरू चाहिँ सबै फेरि रिटर्न यो तावामा नै फर्किन्छ। ल हेर्नुहोस् त, कस्तो राम्रोसँग क्रिस्पी भएर पाकिरहेको छ। पाकेको चाहिँ हामीले यसरी छानेर अगाडि निकालिदिन्छौँ र अलिकति कम पाकेकोलाई चाहिँ फेरि हामीले पाक्न छोडिदिन्छौँ। यसरी चलाइ चलाइ एक एक पिसलाई एकदमै आरामसँग उल्टाइ पल्टाइ गरेर हामीले यसलाई पकाउनु पर्ने हुन्छ। एकदमै ध्यान दिएर हेर्नुहोस् त, यो कस्तो राम्रो देखिरहेको छ। यो चाहिँ हामीले यो बर्सातको समयमा चियासँग अनि त्यसपछि ग्रिन चटनीसँग केचपसँग यसलाई हामीले इन्जोय गर्न सक्छौँ, खान सक्छौँ। हजुरहरू पनि आफ्नो भान्सामा बर्सातको समयमा यो अवश्य पनि बनाउनुहोस् होला। यो बनाउन पनि एकदमै इजी, एकदमै सजिलो अनि खाना पनि एकदमै मिठो अनि छिटो झटपट बनाउन सकिन्छ यो आलु चप। हजुरहरू पनि एकदम ट्राई गर्नुहोस् होला। यसमा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा भनेको यसमा हजुरहरूले मसिनो चामलको पिठो राख्नु भए पनि भयो यसलाई, अनि थोरै हामीले यसमा बेसन राख्दा पनि भयो, अनि थोरै हामीले मैदा राख्दा पनि हुन्छ। तर यो चामलको पिठोमा बनाउँदा चाहिँ यो आलु चप हल्का क्रिस्पी टाइपको बन्छ, त्यसैले चाहिँ एकदम मिठो हुन्छ। हजुरहरू पनि अवश्य ट्राई गर्नुहोस् होला यो चामलको पिठोमा बनाउनको लागि। आज मैले चामलको पिठोमा बनाएको छु यो आलु चप। यो आलु चप यसरी चामलको पिठोमा बनाउँदा चाहिँ एकदम क्रिस्पी हुन्छ, एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् त, यस्तो राम्रोसँग पाकिसक्यो। यसलाई हामीले बिस्तारै उल्टाइ पल्टाइ गरेर एकदम राम्रोसँग पकाउनु पर्ने हुन्छ। यसरी राम्रोसँग पकाएन भने चाहिँ यो भित्र आलुहरू काँचै रहन्छ अनि मिठो मिठो टेस्ट आउँदैन। ल हेर्नुहोस् त, कुरा गर्दा गर्दै यसरी आलुहरू सबै पाकिसकेको छ। बिचबिचको आलुहरू पाकेको छ भने हामीले यसरी मिलाउँदै निकाल्दै गर्नुपर्ने हुन्छ। हजुरहरूलाई योभन्दा अलिक कम क्रिस्पी मन पर्छ भने चाहिँ हजुरहरूले यो निकाल्दा हुन्छ। अलिकति बेसी क्रिस्पी बनाउँछु भन्यो भने यसलाई उल्टाइ पल्टाइ गरेर 4-5 मिनट एक्स्ट्रा पकाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, यो मेरो सबै झन्डै झन्डै यो आलु चप चाहिँ सबै पाकेर अब रेडी भइसक्यो। अब हामीले यसलाई बिस्तारै बिस्तारै निकाल्नु पर्ने हुन्छ। यो एकदम राम्रोसँग धैर्य भएर आरामसँग एकदमै माया गरेर उल्टाइ पल्टाइ गरेर हामीले पकाउनु पर्ने हुन्छ। मैले हजुरहरूले याद गर्नुभयो होला, एकदम थोरै ओइलमा पकाएको छु। यसरी पकाउँदा एकदम मिठो अनि एकदम राम्रो हुन्छ। यो आलु चपहरू सबै पाकिसक्यो। अब हामीले यसलाई बिस्तारै बिस्तारै गरेर यो सबै निकाल्छौँ अनि एक्स्ट्रा ओइलहरू जति सबै छान्नीबाट तैरिएर फेरि हाम्रो तल आउँछ अनि बिना पुरै ओइल छानेर अनि एकदम सुक्खा आलु चप रेडी भएर आइसक्यो। ल हेर्नुहोस् त, आजको आलु चप चाहिँ यस्तो राम्रो अनि एकदम मिठो बनेर रेडी भइसक्यो। म यो आजको आलु चप चाहिँ मैले केचप, रोजमेरी अनि हरियो प्याजसँग चाहिँ मैले हजुरहरू सामु राखेको छु। आजको भिडियो कस्तो लाग्यो भन्नुहोस् होला। हजुरहरू घरमा यस्तै डिस बनाएर खानुहोस् होला भन्दै फेरि अर्को नयाँ रेसिपीको साथमा भेटौँला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। Thank you सबैजनालाई। See you, bye.